बच्चा जो आफ्नो ड्रइङ बुकमा केही बनाउँदै थियो र उसको टिचरले उसलाई सोध्छ, के बनाउँदै? बच्चाले भन्छ,
भगवान।
टिचर, तर अहिलेसम्म भगवान्लाई कसैले भेटेकै छैन, कसैलाई थाहै छैन कस्तो हुन्छ भनेर। अनि बच्चाले भन्छ हाँस्दै, अब 10 मिनटमा तपाईँलाई थाहा हुन्छ। त्यो बच्चा जसमा अथाह आत्मविश्वास र सृजनशील क्षमता छ, जो नयाँ कुरा गर्न र भन्नबाट डराउँदैन, अब केही वर्ष पछाडि त्यही बच्चामा त्यो कन्फिडेन्स र क्रिएटिभिटी हुन्छ होला। कुनै पनि बच्चा स्कुल जानुको मुख्य कारण भनेको बेसिक स्किल जस्तै कि रिडिङ, राइटिङ एन्ड म्याथ सिक्नु हो। तर हाम्रो लागि चाहिँ यो कुरा किन सिक्न आवश्यक छ भन्दा हाई स्कुलमा राम्रो मार्क ल्याएर टप कलेजमा नाम निस्क्योस्,
बाबु, यसपालि राम्रो मार्क्स ल्याएर तिमी क्लासमा फर्स्ट भयो भने तिमीलाई यसपालिको समर भ्याकेसनमा म काठमाडौँ घुमाउनु लान्छु ल।
जहाँ ऊ जस्तै इन्टेलिजेन्ट विद्यार्थीहरूसँग पढ्न पाओस् र आफ्टर ग्रेजुएसन्स आफूले भनेको जस्तो काम र आफ्नै अफिस होस्। र जसले रिडिङ, राइटिङ र म्याथमा राम्रो गर्न सकेन ऊ आफ्नो बुवा आमा र शिक्षकको लागि मन्द बुद्धि हुने भयो।
छ्या, पास मात्रै गरेछ यसले के गरी खान्छ होला?
ए ल आज यहाँ आइज।
बिस्तारै स्कुल कलेज ड्रप आउट गर्छ र आफ्नो इच्छा, योग्यता र औजारले काम गर्न थाल्छ। यस्तो कथा हामीलाई सानैदेखि सुनाइएको हुन्छ, तर हामीलाई यो थाहा हुँदैन कि सानैमा सुनेको कुराले हाम्रो विचारलाई आकार दिन्छ। आज न्युरोवैज्ञानिकहरूबाट प्रुभ भइसकेको फ्याक्ट कि कुनै पनि बच्चाले 8 वर्षसम्म जे सुन्छ, देख्छ, महसुस गर्छ, त्यसैले उसको भविष्यको कन्सियस माइन्डलाई सेप दिन्छ।
छोरी मान्छे भएर घर धन्दा गर्नु सिक्नु पर्दैन? नत्र पछि अरूको घरमा कसरी गरी खान्छ?
2018मा स्कुल जान थालेको बच्चाहरू अब आउँदो 2070मा रिटायर हुन्छन्। अब आउँदो 10 वर्ष कस्तो हुन्छ हामीलाई थाहा छैन, किनकि विश्वमा दुईटा कुराको धेरै ठुलो परिवर्तन भइरहेको छ। एक, विज्ञान र प्रविधि र दोस्रो जनसङ्ख्या। आजभन्दा 30 वर्ष अगाडिसम्म मात्र पनि पृथ्वीको जनसङ्ख्या आजको भन्दा 50% आधा थियो भने अहिले पृथ्वीको कुल जनसङ्ख्याको उमेर 30 वर्षभन्दा कम छ। तर सबैभन्दा कछुवा गतिमा परिवर्तन भइरहेको कुरा भनेको अहिलेको शिक्षा प्रणाली, एजुकेसन सिस्टम छ। 18औं शताब्दीको सुरुवातमा बेलायतमा भएको औद्योगिक क्रान्ति र विकासको ज्यादा से ज्यादा फाइदा लिनको लागि सिप भएको कामदार आवश्यक थियो। उद्योग र फ्याक्ट्री चलाउनको लागि जुन सिप आवश्यक थियो त्यो सिपको बारेमा शिक्षा दिन थालियो र त्यही बेलादेखि मास पब्लिक एजुकेसन सिस्टमको सुरुवात भयो। र यो सिस्टमको टेस्टिङ गर्ने सिद्धान्त फ्रेन्च साइकोलोजिस्ट एल्फ्रेड बिनेट, जसको इन्टेन्सन नै यो थियो कि कुनै पनि विद्यार्थीलाई उसको विषयको क्षमता अनुसार पढाउनु थियो। एल्फ्रेड बिनेटको सिद्धान्तको मान्यता कहिले पनि यो थिएन कि त्यो टेस्टबाट आएको रिपोर्टले मान्छेको इन्टेलिजेन्टलाई जज गरोस्। हामीले कहिले यो बिर्सिनु हुँदैन कि यो सिस्टमबाट मान्छेको सीमित इन्टेलिजेन्टलाई मात्र जज गर्छ, पुरै मान्छेलाई होइन। र जसरी हरेकजना मान्छेको हातको चक्र र स्वयं मान्छे संसारमा भएको अरू मान्छेभन्दा फरक फरक हुन्छ, त्यतिकै फरक मान्छेको इन्टेलिजेन्ट पनि हुन्छ। एउटा निडर र सधैँ खुसी रहने बच्चाको ऊर्जामा प्रेसर र अहङ्कारको बिउ भरिदिन्छौँ।
कति कमाउँदैछस्? घर कहिले बनाउने?
शब्द र नम्बरको होडबाजीमा विगतको पश्चाताप र भविष्यको चिन्ताले हाम्रो वर्तमान भरिएको छ। सायद त्यसैले होला आज खुसी हुनको लागि औषधि र अल्कोहलमा निर्भर हुनुपर्छ। आज हामी स्टिम इन्जिनदेखि हाइपरसोनिक इन्जिनमा छौँ, तर हाम्रो एजुकेसन्स र त्यसको टेस्टिङ सिस्टम भनेको 200 वर्ष अगाडिकै युगमा पहिलो शिक्षक।
भनिन्छ घर हरेक मानिसको पहिलो स्कुल हो र आमा र बुवा छौँ।
हामीभन्दा अगाडिको पिँढीलाई सिस्टमको सत्यता थाहा थिएन होला, तर आज सूचना प्रविधि हरेकको गोजीमा छ। थाहा गरौँ कि हाम्रो बच्चालाई इन्फर्मेसन इन्टेलिजेन्टको साथसाथै इमोसनल इन्टेलिजेन्ट कसरी बनाउन सक्छौँ। बच्चालाई मेसिन नबनाइकन उसको लाइफलाई मिनिङफुल कसरी बनाउन सक्छौँ। सबैलाई समान रूपले हेर्ने र माया गर्ने ह्युमन इमोसनको विकास कसरी गर्न सक्छौँ। युरोपियन देशले यो कुरा बुझेर आफ्नो शिक्षा प्रणालीलाई अपग्रेड गर्दैछन्।
भनिन्छ बेलायतभन्दा हामी 200 वर्ष पछाडि छौँ, तर सायद यसपालि हुँदैनौँ, किनकि कुनै पनि देश र समाज विकासले ठुलो हुँदैन, विचारले हुन्छ र हाम्रो विचार परिवर्तन हुँदैछ।